Raj sir, if you are ready then give me a signal भनेर अङ्ग्रेजीबाट भने मैले। यदि तपाईँ रेडी हुनुहुन्छ भने केही चमत्कारहरू दिनुहोस्, देखाउनुहोस्, सिग्नल छोड्नुहोस्। रेडी हुनुहुन्न भने एउटा समाचार चाहिँ म पढेर सुनाउने जमर्को गर्नेछु। एउटा समाचार, विशेष समाचार छ यहाँनिर। विशेष समाचार चाहिँ म पढेर सुनाउँछु। विशेष समाचारमा के छ त भन्दाखेरि गृहमन्त्रीलाई पद दिएको विषयमा महान्यायाधिवक्ता विरुद्ध रिट दर्ता गर्ने सर्वोच्चको आदेश भनेर चाहिँ कुरा आएको रहेछ। सर्वोच्च अदालतले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र महान्यायाधीश वक्ता डाक्टर दिनमणि पोखरेल विरुद्ध पेश भएको रिट निवेदन दर्ता गर्न आफ्नो प्रशासनलाई आदेश दिएको छ। न्यायाधीश टेकप्रसाद ढुङ्गेलको इजलासले गृहमन्त्री र महान्यायाधिवक्ता विरुद्ध अधिवक्ता अनुपम भट्टराईले पेश गरेको रिट निवेदन दर्ता गर्न अस्वीकार गर्ने दरपीठ आदेश खारेज गरेको छ। सर्वोच्च अदालतले यो आदेशपछि अधिवक्ता भट्टराईले सर्वोच्च अदालतमा पेश गरेको रिट निवेदन दर्ता हुने भएछ। यसअघि सर्वोच्च अदालत प्रशासनले निवेदन दर्ता गर्ने अस्वीकार गरेको थियो। अधिवक्ता अनुपम भट्टराईले महान्यायाधिवक्ता कार्यालयबाट गृहमन्त्री रवि लामिछानेलाई दिएको दोषी नरहेको आशयको पत्रको वैधतामाथि प्रश्न उठाएर रिट पेश गरेको थियो भन्ने खालको यो समाचार छ। यसले के गर्नु खोज्यो भन्ने कुरो तपाईँहरू आफै जान्नुहोला र अगाडि बढ्छ अर्को समाचारतर्फ। अर्को समाचारमा के छ भन्दाखेरि अमेरिकाद्वारा सन्दीपलाई भिसा दिन अस्वीकार भन्ने एउटा समाचार छ। हाम्रो क्रिकेटर सन्दीप लामिछानेको प्रसङ्ग आयो। अमेरिकाले क्रिकेटर सन्दीप लामिछानेलाई भिसा दिन अस्वीकार गरेको छ। उनलाई यसअघि 2019मा पनि अमेरिकाले भिसा दिन अस्वीकार गरेको थियो। सन्दीपले बुधबार दिउँसो सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै आफूलाई भिसा नदिएको जानकारी गराएका छन्। अमेरिका र वेस्ट इन्डिजमा हुने T20 विश्वकप क्रिकेटका लागि अरू नेपाली खेलाडी अमेरिका पुगिसकेका छन् भने सन्दीप चाहिँ जान पाएको छैनन् भन्ने खालको कुरा आयो। बलात्कारको मुद्दामा सफाई पाएसँगै विश्वकप खेल्न नेपाल क्रिकेटर सङ्घ क्यानले आवश्यक सबै प्रक्रिया पुरा गरे पनि उनलाई अन्तिम समयमा नेपाल स्थित अमेरिकन दूतावासले भिसा नदिएको हो भनेर चाहिँ सन्दीप लामिछानेले एउटा फेसबुकमा स्ट्याटस लेखेको छ। कस्तो लेखेको छ भन्दाखेरि, and the US Embassy Nepal did it again what they did back in 2019. They deny my visa for the T20 World Cup happening in USA and West Indies. Unfortunate. I am sorry to all the well wishers of Nepal cricket भनेर चाहिँ @US Embassy Nepal Cricket Association Nepal CAN भनेर चाहिँ सर्लक्कै ट्याग गरेको एउटा स्ट्याटस पनि लेखिएको छ भने अर्को विषय प्रसङ्ग अगाडि बढाउँछु। ठ्याक्कै के भन्छु त भन्दाखेरि यो कैलाश सिरोहाको पनि विषय अगाडि बढाउँछु। कैलाश सिरोहियालाई चाहिँ 3 दिन हिरासतमा राख्ने अनुमति दिएको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीलाई 3 दिन हिरासतमा राख्ने अनुसन्धान गर्ने धनुषा जिल्ला अदालतले अनुमति दिएको छ। प्रहरीले सिरोहियालाई 10 दिन हिरासतमा लिएर अनुसन्धान गर्ने समय माग गरेको थियो भने सरकारी वकिलले 5 दिन हिरासतमा लिएर अनुसन्धान गर्ने समय माग गरेको थियो। तर जिल्ला अदालतले श्रेष्तेदार कैलाश प्रसाद भट्टराईका अनुसार जिल्ला न्यायाधीश चुरामन खड्काले बुधबार दुवै पक्षको बहस सुनेपछि 3 दिन थुनामा राख्न अनुमति दिएको हुन् भन्ने खालको कुरा आयो। सिरोहियालाई प्रहरीले आज धनुषा जिल्ला अदालतमा पेश गरेको थियो। प्रहरीले सिरोहियालाई हिजो साँझ थापाथली स्थित कान्तिपुरको कार्यकक्षबाटै गिरफ्तार गरेको थियो। जिल्ला अदालत धनुषाको अनुमतिले सिरोहिया विरुद्ध धनुषा प्रहरी पक्राउ पुर्जी जारी गरेको थियो। सिरोहिया विरुद्ध 2वटा नागरिकता लिएको आरोपमा धनुषा प्रहरीले अनुसन्धान गरिरहेको छ भन्ने खालको कुरा पनि जानकारी गराउन चाहे। हेर्नुहोस्, यसको साथै अब म विश्राम लिन चाहन्छु। सायद राजु सर चाहिँ अब तयार हुनुभयो होला। हाम्रो विप्लवजी चाहिँ भोजपुरमा आफ्नो छोरीको ब्याडमिन्टन कि के प्रतियोगितामा चाहिँ भोजपुर पुग्नु भएको छ भन्ने जानकारी आएको छ। त्यस्तै गरेर अब राजु सर अगाडि बढ्नुहुन्छ भन्दै म विश्राम लिन चाहन्छु। आजको दिन 8-10वटा चाडबाड मनाउनुहोला। धन्यवाद छ सबैजनालाई। शुभ दिन, सबैको दिन शुभ रहोस्।
नमस्कार तथा शुभ प्रभात साथीहरू। हेलो दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा आज चाहिँ समय अभावले गर्दा एकदम कम छ, 15 मिनट मात्रै मसँग समय छ। एकदम फास्ट ट्र्याकमा समाचार पढ्नेछु। सधैँ जस्तै हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म यो कार्यक्रम आउँछ। यहाँहरूले प्रत्यक्ष सो समयमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर लगायतका विभिन्न युट्युब च्यानलहरूले प्रसारण पनि गरिदिनुहुन्छ। त्यहाँबाट सुनेर सुझाव प्रतिक्रिया कमेन्ट सेक्सनमा व्यक्त पनि गर्न सक्नुहुन्छ। यहाँहरूसँग केही छ भने च्याटमा उल्लेख गर्न सक्नुहुन्छ। माथि उल्लेखित समाचारहरूमा टिप्पणी छ भने पनि च्याट बक्समा प्रत्यक्ष सहभागिता जनाउन सक्नुहुन्छ। मसँग धेरै समाचारहरू त छैनन्, एकदमै काम व्यस्तताले गर्दा अलिक ढिलो आइपुगेँ, त्यसको लागि क्षमा पनि प्रार्थी छु। अरुणजीले आजको दिन, राशिफल र पञ्चाङ्ग र आज परेका चाडबाडहरूको विषयमा जानकारी गराइसक्नु भएको छ। हिजो मेरो व्यस्तताले गर्दा आउन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। आज ढिलै भए पनि आइपुगेको छु। सधैँ जस्तै सुरु गरौँ, 15-20 मिनटको लागि मात्रै भए पनि शेयर अर्थ र राजनीतिक समाचारहरू। लाल आयोगको सिफारिस भनेर एउटा खबर छ। विद्युत आपूर्ति अवधि यकिन गरी पुनः हिसाब गरेर मात्रै डेडिकेटेडको महसुल उठाऊ भन्ने शीर्षकको अनलाइन खबरको आजको पहिलो खबर। डेडिकेटेड तथा ट्रङ्क लाइनको विद्युत महसुल विवाद अध्ययन गर्न पूर्व न्यायाधीश गिरीश चन्द्र लालको अध्यक्षतामा गठित आयोगले विद्युत आपूर्ति अवधि यकिन गरी पुनः हिसाब गरेर विद्युत प्राधिकरणले छुट महसुल उठाउनु पर्ने सिफारिस गरेको छ। अनलाइन खबरलाई प्राप्त प्रतिवेदनको सिफारिस खण्डको दस्तावेज अनुसार 2072 माघदेखि 2075 वैशाखसम्मको अवधिमा हरेक दिन उही स्तरको लोडसेडिङ भएको वा डेडिकेटेड र ट्रङ्क लाइनका लागि तोकिएको मापदण्ड पुगेको हुन सक्ने सम्भावना कम भएको दिन र अवधि यकिन गरेर महसुल लिनुपर्ने निष्कर्ष आयोगले निकालेको हो। आयोगले 2072 पुस अघि महसुल निर्धारण नै नभएको कारणले 2075 वैशाखपछि लोडसेडिङ नै अन्त्य भइसकेको कारणले विद्युत प्राधिकरणले महसुल लिन नपाउने निष्कर्ष निकालेको छ भनेर यो खबर अनलाइन खबरले बनाएको छ। सवारी ज्यानका आरोपीलाई हिरासतमै लाइसेन्स 7000 दिए 3 दिनमै भन्ने अर्को पनि खबर छ। यातायात व्यवस्था विभागका कर्मचारीहरूको मिलेमतोमा सवारी ज्यान मुद्दामा हिरासतमा रहेकालाई नक्कली लाइसेन्स बनाइदिनेदेखि छिटो लाइसेन्स प्रिन्ट गरिदिनेको नाममा असुली गर्ने सम्मको धन्दा हुने गरेको खुलेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको छुट्टा छुट्टै दुई अनुसन्धानबाट यातायात व्यवस्था विभागका कर्मचारीकै मिलेमतोमा लाइसेन्सको डिजिटल प्रणालीमा घुसपैठ गरेर यस्तो क्रियाकलाप भएको देखिएको ब्युरोका एसपी हविन्द्र बोगटीले अनलाइन खबरलाई बताउनुभयो। हामीले 2 वर्ष भयो अहिलेसम्म पाएका छैनौँ, त्यहाँ ताल त्यस्तो रहेछ। अब यसपछि लागौँ विशालाको खबरतर्फ। विशाला के भन्छ भन्दा प्रिमियममा आइपिओ जारी गरेका कम्पनी कसको वित्तीय अवस्था कस्तो छ भनेर एउटा डेटा सार्वजनिक गरेको रहेछ। यो पनि मैले जानकारी मात्रै गराएँ। लक्ष्मी ब्याङ्कको नेतृत्वमा 3 ब्याङ्कले सुपर बागमती हाइड्रो पावरमा रु 6.9 अर्ब लगानी गर्ने भनेर यो खबर पनि आएको छ। फेसिलिटेट्स एग्रिमेन्ट्स साइनिङ सेरोमनी भनेर सुपर बागमती हाइड्रो पावर लिमिटेडको यो हिजो एमओयु भएर छ। यो खबर पनि विशालामा छ। 2 सातामा वाणिज्य ब्याङ्कहरूको सेयर मूल्य 18%ले बढ्यो, खेलाडीका सेयरमा भने हरायो चमक भन्ने शीर्षकको अर्को खबर छ। पछिल्लो समय न्यून बिन्दुबाट वाणिज्य ब्याङ्कहरूको सेयर 2 सातामा 18%ले बढेको छ। बजार घटेर वाणिज्य ब्याङ्कको सेयर बुक भ्यालु भन्दा तल आइसकेको थियो। यसपटकको बेरिसमा वाणिज्य ब्याङ्कको सेयर भाउ र सूचक कोभिड अगाडिकै अवस्थामा अर्थात् 2010को बिन्दुमा आएको थियो। 5 ब्याङ्कको सेयर भाउ त नेटवर्थ भन्दा तल नै आएको थियो। यस अवस्थाको फाइदा उठाएर सुरक्षित लगानी गर्ने संस्था र सर्वसाधारणले खरिद बढाएपछि वाणिज्य ब्याङ्कहरूको सेयर भाउ बढेको छ। अघिल्लो साता 2010को बिन्दुमा रहेको वाणिज्य ब्याङ्क समूहको सूचक यो साता 1192.73को बिन्दुमा बन्द भएको छ। यस हिसाबले वाणिज्य ब्याङ्कको समूहको सूचक उपसूचक न्यून बिन्दुबाट 18% बढेको छ। यसैगरी यो साता मात्रै यस्तो उपसूचक करिब 13%ले उकालो लागेको छ। यसरी वाणिज्य ब्याङ्कको सूचक उकालो लाग्नुमा हाई क्याप भएका company Nabil bank, Krishi Bikas bank, NICICI bank, NMB bank जस्ता ब्याङ्कको सेयर भाउमा लगानीकर्ताको आकर्षण बढ्नु मुख्य कारण देखिन्छ। यसैगरी नेटवर्कभन्दा तल मूल्य रहेका प्रभु, नेपाल इन्भेस्टमेन्ट मेगा, कुमारी जस्ता ब्याङ्कहरूमा पनि यो साता चमक आएको छ। वाणिज्य ब्याङ्कहरूका सेयर भाउमा उकालो लाग्दा खेलाडीका कम्पनीमा भने यो साता चमक हरायो। यो साता वाणिज्य ब्याङ्क समूहमा 141 अङ्क, विकास ब्याङ्कमा 87 अङ्क, वित्त समूहमा 56.1 अङ्क, लघुवित्तमा 48.737 अङ्क, जलविद्युत समूहमा 95.36 अङ्क, लगानी समूहमा 2.91 अङ्क, होटल समूहमा 20.18 अङ्क, उत्पादन तथा प्रशोधन 45.86 अङ्क, व्यापार समूह 60 अङ्क, म्युचुअल फन्ड 0.56 अङ्कले बढे भनेर यो खबरमा भनियो। धितोपत्र बोर्डको अध्यक्षको जिम्मेवारीमा नरेन्द्र राणा, आइपिओ प्रक्रिया अगाडि बढ्ने भनिएको रहेछ। अर्थ मन्त्रालयका सहसचिव नरेन्द्र कुमार राणालाई धितोपत्र बोर्डको अध्यक्षको जिम्मेवारी दिइएको छ भनेर यो खबरमा भनियो, खालि जिम्मेवारी दिन्छन्, अध्यक्ष अहिलेसम्म ल्याउँदैनन्। यी थिए आजका 20 सालका सामग्री। मेरो काम आइपुग्यो, बाहिर पाहुनाहरू आउनुभयो, निस्किनु पर्ने भयो। त्यही पनि अरुणजी तपाईँ तयार हुनुहोला, म एउटा समाचार पढिहाल्छु। अरुणजी तपाईँ सुन्नु भएको छ नि? अधिक तरलताको व्यवस्थापन गर्न राष्ट्र ब्याङ्कले निक्षेप सङ्कलन उपकरण मार्फत 35 अर्ब रुपियाँ बजारबाट तान्दै भन्ने नेपाली पैसाको खबर पनि छ। आज सार्वजनिक बिदा छ, सेयर कारोबार हुँदैन भनेर पनि भनिएको छ। नेस्टो समृद्ध लघुवित्तले तोक्यो बुक क्लोजको मिति पनि भनियो। निरन्तर घट्दै ब्याङ्कहरूको बेस रेट पछिल्लो तथ्यका अनुसार कसको कतिमा झर्यो भनेर पनि समाचार आएको छ। नेपाल पुनर्बिमाको खस्किँदो अवस्था, हिमालयनसँग प्रतिस्पर्धा गर्न कति सहज भन्ने कुरा छ। त्यस्तै वाइवाई चाउचाउ उत्पादक सिजी फुड्सको व्यापार 9 अर्ब 91 करोड भन्ने कुरा आएको रहेछ। कुल ग्रास्त उत्पादन 3.87% बढेर 57.05 खर्ब रुपियाँ पुग्ने, कुन देशको कति योगदान भन्ने कुराहरू पनि जिडिपीको समाचार आएको रहेछ। गृहमन्त्री र महान्यायाधिवक्ताको विरुद्धको रिट दर्ता गर्न आदेश दिएको रहेछ सर्वोच्चले, यो पनि समाचार छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाउ पनि निरन्तर घटेको भन्ने समाचार आएको छ। यसकारण आउँदैछ ब्याङ्किङ सेक्टरमा चमक भनेर नेपाली पैसाले लेखेको छ। राष्ट्रिय वाणिज्य ब्याङ्कबाट मुद्रण विभागका कर्मचारीले पनि बिना धितो 15 लाखसम्म कर्जा पाउने भनेर कर्मचारीले पाउने भएछन् राष्ट्रिय वाणिज्य ब्याङ्कबाट। त्यसपछि आयो अन्तिम खबर छ नेपाली पैसाको, एसियन लाइफ इन्सुरेन्सको रिपोर्टमा गल्ती, प्रमुख सूचकहरूमा यस्तो छ फेरबदल भन्ने यिनै शीर्षकहरू थिए। अरुणजी अगाडि बढ्नुहोला, म चाहिँ फेरि निस्किनु पर्ने भयो, त्यसपछि म पुनः अर्को कार्यक्रममा जोडिनेछु। अरुणजी तपाईँ सुन्दै हुनुहुन्छ?
हस् हस्, तपाईँ जानु होला। अब म धेरै समाचार चाहिँ भन्दिनँ, एक दुईवटा यसो प्रेरणादायक समाचारहरू चाहिँ एक दुईवटा म लिने कोसिस गर्नेछु। जनताहरूले चाहिँ यसो सुनेर केही ज्यान बनाउन् भन्ने चाहिँ एउटा समाचार छ। स्वदेशमै गरे के हुन्न, 9 वर्षमा 5 उद्योग खोलेका कृष्णभक्त दुलाल भनेर चाहिँ एउटा कृष्णभक्त दुलालको समाचार सुनाउन चाहन्छु। स्वदेशमा केही पनि हुन्न, गर्न केही सकिन्न भन्ने निराश युवाहरूको लागि एकजना उदाहरणीय व्यक्ति हुन् भक्तपुरका युवा इन्जिनियर कृष्णभक्त दुलाल। भक्तपुर नगरपालिका वडा नम्बर 10 मा महालक्ष्मी स्थान निवासी इन्जिनियरिङ दुलालले पछिल्लो 9 वर्षको छोटो अवधिमा 5वटा ठूला उद्योगहरू सञ्चालन गर्न सफल भएका छन्। ती उद्योगहरूमा उनले सयौं नवयुवकहरूलाई रोजगारी उपलब्ध गराएका छन्। केही काम गर्नका लागि सबैभन्दा पहिलो प्यासन, लगाव हुनुपर्छ। उनको अनुभव छ, लगाव नै नभएपछि चाहिँ केही पनि गर्न सकिन्न। यस्ता युवा विदेशीको नोकर नै हुन जाने हो भनेर चाहिँ उहाँले दमदार चाहिँ एउटा सेन्टेन्स दिनुभएको रहेछ। जबसम्म तपाईँलाई चाहिँ प्यासन हुँदैन, लगाव हुँदैन, तबसम्म तपाईँले ज्यान बनाउनुहुन्न भन्ने खालको कुराहरू आयो। कुनै पनि काम गर्नलाई आँट गर्नुपर्छ, हिम्मत गर्नुपर्छ भन्ने खालको कुरा आयो। त्यसकारण निराशामा पालेर होइन, यो गरे के हुन्न भन्ने उत्साहका साथ मिहिनेत गर्नुपर्छ। खाँचो उनी औल्याउँछन्, उदाहरण दिँदै उनी थप्छन्, फेरि अर्को पनि डायलग दिएछन्, पानी खानका लागि सबैभन्दा बढी आफू तिर्खाएको महसुस गर्नु पर्यो। जब तिर्खाको महसुस नै गर्दैनन्, उसको अगाडि कसैले पानी अगाडि राखे पनि उसले खानेवाला छैन। यसकारण युवाहरूमा केही गर्ने हुटहुटी पहिला आवश्यक रहेको उनको बुझाइ छ। ख्वाप्प कलेज देचोका भक्तपुर, के हो यो Khwap college Dechoka Bhaktapur, Nepal engineering college नेक दुवाकोट चागो नारायण भक्तपुरमा प्राध्यापनरत उनी नयाँ सोधखोज अर्थात् इनोभेसनमा जोड दिन्छन्। यही स्वभावका कारण परम्परागत इट्टाभट्टा व्यवसायमा संलग्न उनको परम्परागत पेसाबाटै माथि उठेर केही नयाँ उत्पादन थाले। इट्टाको विकल्पमा उनले लामो अनुसन्धान, देश विदेश भ्रमणपछि इको प्यानलको उत्पादन थाले सन् 2014मा। हेर्नुहोस्, इको प्यानल भन्ने पनि उत्पादन गरेका रहेछन् उनले। भौतिक निर्माणका इट्टाको विकल्पमा प्रयोग गर्न सकिने इको प्यानल उनकै नेतृत्वमा नेपालमै पहिलो पटक उत्पादन थालिएको हो। अहिले यही उत्पादन उनको देशभरि नै दिइरहेका छन्। विदेशबाट आउने यस्तो निर्माण सामग्रीहरू पैठा जोरी खेल्दै उनी सङ्घर्षरत पनि छन्। इको प्यानल भनेको स्थायी तथा अस्थायी संरचना भित्री तथा बाहिरी पार्टिसन वालको रूपमा प्रयोग गर्ने आधुनिक निर्माण सामग्री हो। इको प्यानलबाट थालिएको उनको व्यापार व्यवसाय निर्माण सामग्रीकै केन्द्रित छन्। पछिल्लो वर्ष सन् 2023 मा उनको नेतृत्वमा पोखरामा पोखराका इको रेड ब्रिक्सको उत्पादन थालिएको छ। उनले यसैसँग प्रिफ्याब एन्ड विन्डोर लगायतका, अब यो अङ्ग्रेजी शब्द चाहिँ नेपालीमा लेखिदिएपछि पढ्न कति गाह्रो हुन्छ भन्ने खालको कुरा यहाँ देखिन्छ। निर्माणसँग सम्बन्धित उत्पादन उद्योगहरू सञ्चालन गरेका छन्। ती उद्योगबाट उनले मनग्गे कमाइरहेका छन्। अवसर समाप्तका लागि जहिले पनि उफ्रिने हो उनको विश्लेषण छ। फेरि अर्को डाइरेक्ट थपेका छन्, अवसर आउला र त्यो बेला मात्रै उफ्रिएला भनेर बस्ने भने त्यो जीवनभर पनि त्यो आउँदैन भन्ने खालको कुरा छ। जस्तै कुनै पनि सेक्टरमा स्विङ आउँछ र अनि त्यहाँ हाम फालेर चढौँला भनेर चाहिँ हामी पर्खेर बसेको, पहिला माइक्रो फाइनेन्समा स्विङ छुट्यो, त्यस पछाडि कहिलेकाहीँ हाइड्रो पावरमा छुट्छ, कहिलेकाहीँ अर्कोमा छुट्छ। हिजो अस्ति भर्खर चाहिँ ब्याङ्कमा चाहिँ छुट्यो हाम्रो अवसर र चाहिँ ब्याङ्कको सेयर लगानीकर्ताले एकदम चाहिँ नि तल परेको बेलामा अथवा चरम बेरिस भएको बेलामा चाहिँ जसले ब्याङ्क किने ती अहिले मालामाल भए भन्ने खालको कुरा पनि यो उहाँको भनाइबाट चाहिँ नि हामीले बुझ्न सक्छौँ। अवसर आउला र त्यो बेला मात्रै उफ्रौँला भनेर बस्यो भने त्यो जीवनभरका पनि त्यो अवसर आउँदैन, बेलैमा चाहिँ नि गर्नुपर्छ भन्ने खालको कुरा आयो। यो युवाहरूले केही न केही गर्नुपर्ने उनको अनुरोध छ। सुरुवात कम रिस्क र सानो पुँजीबाट थाल्दै त्यसैलाई बिस्तारै बिस्तारै गर्दै अगाडि बढ्न सकिने सुझाव उनको छ। युवाहरूको केही गर्ने चाहे हुटुटीलाई इन्टरनेटको यो जमानाले पनि धेरै सहज बनाइदिएको उनको बुझाइ छ। इन्टरनेटबाट देश विदेशका कुराहरू थाहा पाउने भएकाले धेरै कुरा सिक्न सकिने उनको बुझाइ छ। नेपालमा रोजगारी नपाएको भन्दै विदेश जाने युवाहरूको लर्को केही वर्ष यता थेगिन सक्नु छ। पैसा भएकाहरू अमेरिका, अस्ट्रेलिया त नभएकाहरू Qatar, Malaysia, United Arab Emirates अनि साउदी अरब जस्ता खाडी मुलुकहरूमा कामका लागि निस्कने युवाहरू ठूलो जमात छ। अध्यागमन विभागका अनुसार सन् 2080मा मात्रै 8,07,693 नेपाली रोजगारीका लागि विभिन्न देश गएका छन्। यसरी विदेश जानेमा 7,18,930 पुरुष र 88,763 महिला छन्। बिचरा महिलाहरू पनि चाहिँ नि 88,737 महिलाहरू चाहिँ विदेश पलायन भएका छन्। अहिले पनि एयरपोर्टबाट दैनिक सयौं नागरिकहरू विदेशिने क्रम जारी छ। उनीहरूले स्वदेशमा रोजगारी नपाएपछि बाध्य भएर विदेश जानु परेको गुनासो पोख्ने गरेका छन्। विभागका अनुसार गत एक वर्षमा रोजगारी लगायतका विभिन्न उद्देश्यले विदेश जाने नेपालीको सङ्ख्या भने 16,21,566 रहेको थियो। त्यसैगरी एक वर्षमा विदेश जाने नेपालीहरूमध्ये स्थानीय बसोबासका लागि जानेको सङ्ख्या 68,393 रहेको छ। त्यसैगरी अध्ययनका लागि जाने पनि ठूलो सङ्ख्यामा रहेका छन्। गत एक वर्षमा मात्रै विभिन्न देशहरूमा अध्ययनका लागि जानेको सङ्ख्या 1,11,289 छ भने गत आर्थिक वर्षमा विदेशमा घुमघाम तथा तीर्थयात्रा गर्न जानेको सङ्ख्या 2,12,360 जना रहेका छन्। यसैगरी सो अवधिमा स्वास्थ्य परीक्षण गर्न जानेको सङ्ख्या 20,503 रहेको छ। यस्तै सो अवधिमा व्यापारको सिलसिलामा विदेश जाने सङ्ख्या 20,049 रहेको छ। त्यस्तै विगत एक वर्षमा विदेशमा बसेका आफ्नो परिवारका सदस्यहरूलाई भेटघाट गर्न जानेको सङ्ख्या 1,36,384 रहेको छ। के के लागि कति विदेशी भन्दाखेरि तथ्याङ्क छ। रोजगारीको लागि 8,07,693, अध्ययनको लागि 1,11,289, घुमघाम एवं तीर्थयात्राको लागि 2,12,360, स्वास्थ्य परीक्षणको लागि 20,503, स्थायी बसोबास गर्नको लागि 68,393, परिवारका सदस्यलाई भेट्नको लागि 1,63,384 भनेर चाहिँ यसरी तथ्याङ्क दिएको छ। यो स्रोत भनेको चाहिँ अध्यागमन विभागले चाहिँ यो स्रोतहरू चाहिँ नि उल्लेख गरेको समाचार पनि यहाँहरूलाई सेयर गर्न चाहे। र 7:59 गइसकेको छ, करिब करिब 8 बजाउने जमर्को गरियो। अब यसमा चाहिँ म अब अन्तिममा चाहिँ मौसम सम्बन्धी जानकारी पनि यसो दिउँ। यो पनि सधैँभरि नै हामीले चाहिँ नि दिइरहेको कुरा हो। आजको मौसम चाहिँ यस प्रकार रहेको छ। कुन प्रकार रहेको छ खोइ त मौसम कहाँ गयो? म चाहिँ अन्तिम अन्तिममा रहेको छु। ठ्याक्कै 8 बजेको छ र आजको मौसम यस प्रकार रहेको छ।
अहिले देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ। कोशी र मधेस प्रदेशमा एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी, मधेस र लुम्बिनी प्रदेश लगायतका पहाडी भूभागमा थोरै स्थानमा तथा बाँकी भूभागमा एक दुई स्थानमा चट्याङ र हावाहुरीसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना पनि रहेको छ। त्यस्तै उच्च पहाडी तथा हिमाली भूभागको थोरै स्थानहरूमा हल्का हिमपात हुन सक्ने विभागको भनाइ छ। नेपालमा स्थानीय वायु, पश्चिमी वायु र बिहिबार आसपासको क्षेत्रमा रहेको न्यून चापीय प्रणालीको आंशिक प्रभाव रहेकोले जनाउँदै विभागले राति देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा आंशिकदेखि मौसम मुख्यतया सफा रहने पनि बताएको छ। साथै देशका पहाडी भूभागमा एक दुई स्थानमा चट्याङसहित हल्का वर्षा हुने पनि विभागले पूर्वानुमान गरेको छ भन्ने खालको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहे। त्यस्तै गरेर समाचारका केही शीर्षकहरू फेरि सरर पढ्न जानेछु। मटर कोसाको भाउ घट्दा घिउ सिमीको बढ्यो भनेर चाहिँ नि आज चाहिँ कालीमाटी तरकारी तथा फलफुलको चाहिँ नि यो उसमा चाहिँ मटर कोसाको भाउ चाहिँ घट्दा घिउ सिमीको बढ्यो भने घिउ सिमी चाहिँ बुलिस रहेको कुराहरू जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर भारत सँगका पर्साका सिमानाका बन्द भनेर चाहिँ पर्साका सिमानाका चाहिँ बन्द भएको कुरा रहेछ। त्यो किन बन्द भयो भन्ने कुरो चाहिँ पढ्नुहोला, आफै खोज्नुहोला। शेयर बजार लगातार 3 दिन बन्द हुने भन्ने खालको कुरा छ। आज, भोलि र पर्सि 3 दिन चाहिँ शेयर बजार बन्द रहने कुराहरू पनि समाचारमा उल्लेख गरिएको छ। त्यस्तै गरेर कुमारी ब्याङ्कको 2,87,000 किता संस्थापक सेयर बिक्रीमा भनेर कुमारी ब्याङ्कको संस्थापक सेयर चाहिँ बिक्रीमा राखिएको रहेछ। किन्नुहोला, ज्यान बनाउनुहोला, अहिले समय किन्ने नै रहेको छ भन्दै अनि अर्को शीर्षक छ आज 2568औं बुद्ध जयन्ती मनाइँदै भन्ने पनि बुद्ध जयन्तीको कुरा पनि समाचारमा उल्लेख गरिएको छ। अमेरिकन डलर घट्दो छ भने अस्ट्रेलियन डलर भाउ पनि घट्दो रहेको छ। यस्तो छ आजको विदेशी विनिमय दर भन्ने पनि एउटा शीर्षक छ। त्यस्तै गरेर यो विकल विरुद्ध मुद्दामाथि मुद्दा, फेरि 62 करोडको अर्को भ्रष्टाचार मुद्दा दर्ता भनेर चाहिँ यो समाचार चाहिँ यहाँहरूलाई पढेरै सुनाउनु पर्ने अवस्था आयो। यो विकल भन्ने मान्छे चिन्नुहुन्छ होला तपाईँहरूले, मुद्दामाथिको मुद्दा थपेको छ। सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दामाथि मुद्दा दर्ता गरेको छ। पौडेल त पौडेल हो नि, राजु पौडेल, अरुण पौडेल, विकल पौडेल, हेर्नुहोस् आफ्नै खानदानको मान्छे पर्यो। विशेष अदालतबाट भ्रष्टाचार गरेको अभियोगमा दोषी ठहर भएको दोस्रो दिन अख्तियारले उनी विरुद्ध 62 करोड रुपियाँभन्दा बढी भ्रष्टाचार गरेको अर्को मुद्दा दायर गरेको छ। अख्तियारले 62,19,18,684 रुपियाँ बिगो दावी गर्दै आज उनी विरुद्ध मुद्दा दायर गरेको हो। विकलले स्रोत नखुलेको गैरकानुनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको उजुरीका आधारमा अनुसन्धान गर्दा उक्त रकम भ्रष्टाचार गरेको पाइएको औल्याइएको छ। उनको घरको कोठाबाट बरामद भएको विद्युतीय उपकरणबाट प्राप्त प्रमाण र स्वदेश तथा विदेशका विभिन्न निकायहरूबाट प्राप्त प्रमाणलाई विश्लेषण गर्दा विकलले आफू कार्यकारी पदमा रहेको निकायमा आपूर्ति हुने सामग्री खरिद बापत स्वदेश तथा विदेशी आपूर्तिकर्ता कम्पनीहरूबाट कमिसन रकम प्राप्त गरेको अख्तियारको भनाइ छ। साथै उनले कमिसन परिचालन गर्ने क्रममा विभिन्न व्यक्ति तथा निकायहरूसँग सम्पर्क रहेको, प्राप्त कमिसन सिङ्गापुर स्थित युनाइटेड ओभरसिज ब्याङ्क र सिङ्गापुरमा राखेको पैसा युनाइटेड ओभरसिज ब्याङ्क र अमेरिकामा स्थित ब्याङ्क अफ अमेरिकामा रकम जम्मा गर्ने गरेको तथा त्यसमध्ये केही रकम विदेशमा नै परिचालन गर्ने गरेको आरोप अख्तियारले लगाएको छ। यसअघि विकल विरुद्ध अरू पनि मुद्दाहरू लगाइसकेका थिए भन्ने खालको कुराहरू आयो। अब हाम्रो देशको नेताहरूको, सम्पूर्ण देशको नेताहरूको चाहिँ सम्पूर्ण सम्पत्ति विवरणहरू चाहिँ कतिपय आएका छन्। ती आएकामा चाहिँ अलिक कोही कोही चाहिँ मभन्दा नि गरिब जस्तो देखेको छ। सायद तिनीहरूको पनि सम्पत्ति विदेशतिरै होला, अब विदेशतिर भएको त देखाउनु नपर्ने होला भन्दै अब 8:04 गइसकेको छ र कार्यक्रम पनि बिस्तारै बिस्तारै अन्त्य हुन आँटिसकेको सम्भावना, अन्त्य हुन आँटिसकेको जस्तो देखिन्छ। यो एउटा श्रीराम चिनी मिल्सको समस्या समाधान गर्न चाहिँ 5 संसदीय दल कार्यदल गठन भनेर श्रीराम चिनी मिल चाहिँ फेरि पनि सञ्चालन गर्नको लागि के के छ त यसको बाधा अवरोधहरू भनेर चाहिँ बैठक बस्ने भएको छ। संसदीय कार्यदल गठन भएको छ। अब हेरौँ, आशा छ यो श्रीराम चिनी मिल्स सञ्चालनमा आओस्, चाहिँ रोजगारीमा चाहिँ जनताहरू होमिउन् भन्ने चाहिँ हाम्रो पूर्ण आशा छ। त्यस्तै गरेर कानुन विपरीत ऋण लगानी गर्ने सहकारीबाट रकम फिर्ता गराउन माग भनेर चाहिँ आजदेखि फेरि यो सहकारीहरूको चाहिँ मुद्दा चाहिँ सरकारले चाहिँ अलिकति राम्रो नजरले नहेरेकोले गर्दाखेरि फेरि पनि तेस्रो चरणको चाहिँ सहकारी पीडितहरूले चाहिँ आज फेरि पनि तेस्रो चरणको आन्दोलनको घोषणा गरेका छन्। के रहेछ त यसो हेर्नुपर्ने भयो। आफ्ना सदस्य बीच मात्र ऋण लगानी गर्न मिल्ने कानुनी व्यवस्था विपरीत गोर्खा मिडिया नेटवर्क प्रणालीका सर्वसाधारण जम्मा गरेको सहकारीको रकम ठूलो हिस्सा अपचलन भएको उल्लेख गर्दै नेपाली काङ्ग्रेसले उक्त रकम तत्काल फिर्ता गराउन माग गरेको थियो। पार्टी केन्द्रीय सरकारको विभागले आज हिजो जारी गरेको र वक्तव्यमा सुप्रिम सहकारी बुटवल, सूर्यदर्शन सहकारी पोखरा, स्वर्णलक्ष्मी सहकारी काठमाडौँ र सहारा सहकारी चितवनबाट रु 95 करोड 81 लाख गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगानी भएको प्रमाणसहित तथ्य सार्वजनिक भएको दावी गर्दै उक्त रकम तत्काल फिर्ता गर्न आग्रह गरेको हो। विभाग प्रमुख देवेन्द्र राज कँडेलद्वारा जारी विज्ञप्तिमा सहकारी ऐन 2074 एवं नियमावली 2075 विपरीत सहकारीको रकम अपचलन भएको उल्लेख गरिएको छ। कँडेलले सहकारी संस्थामा प्राकृतिक व्यक्तिहरूमा मात्र सदस्य हुन पाउने र वित्तीय कारोबार गर्ने सहकारी संस्थाले सदस्यबीच ऋण लगानी गर्न मिल्ने कानुनी व्यवस्था विपरीत गोर्खा नेटवर्क प्रणालीमा पैसा गएको बताएका छन्। यो समाचार पनि अलिकति लामै लामै जस्तो छ। मैले पढ्न खोजेको चाहिँ यो होइन, मैले पढ्न खोजेको चाहिँ सहकारी पीडितले फेरि पनि तेस्रो चरणको आन्दोलन गर्ने चाहिँ यसो कुरा आएको थियो। र अर्को शीर्षक छ, बजेट सकाउने पारा, पहुँचवालाहरूलाई पोस्न आर्थिक वर्ष सकिनै लाग्दा 50 करोड रुपियाँ भन्ने चाहिँ एउटा यो पनि समाचार रहेको छ मेरो लगानीमा। अब यो मेरो लगानीको समाचार हो। पैसो यो अब असारे विकास भन्ने कुरो यहाँहरू सबैलाई थाहा छैन होला, असारे विकास कसरी हुन्छ हाम्रो देशमा। चालु आर्थिक वर्ष सकिने करिब 40 दिन मात्रै बाँकी छ। त्यसकारण अधिकांश सरकारी निकाय यति बेला बजेट रापसाप र हिसाब मिलानमा लागेका छन्। तर बजेट कार्यान्वयनमा सरकार र प्रधानमन्त्री पुष्पकमल दाहाल कति गम्भीर छन् भन्ने कुरा एउटा घटनाले देखाएको छ। प्रधानमन्त्री दाहालकै जोडबलमा चालु आर्थिक वर्ष 80-81 को बजेट वक्तव्यमा घोषणा भएको प्रधानमन्त्री नेपाली उत्पादन तथा उपभोक्ता अभिवृद्धि कार्यक्रम कार्यान्वयनमा गर्न लागेको यति बेला दौडधुप सुरु भएको छ। सरकारले बजेटमा त्यो कार्यान्वयनमा लागि 50 करोड रुपियाँ विनियोजन गरेको थियो। तर चालु आर्थिक वर्षको 10 महिनासम्म यो कार्यक्रमको बारेमा चासो नदिएको सरकारले अहिले अन्तिम समयमा आएर हतार हतार कार्यक्रम लागू गर्ने तयार गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जेठ 1 गते सूचना प्रकाशित गर्दै 21 दिनको म्याद दिई उद्योगबाट प्रस्ताव आह्वान गरेको छ। तर अनलाइनको सट्टा भौतिक रूपमा आवेदनले जेठ 21 भित्र सिंहदरबारमा आएर आफ्नो आवेदन दिनुपर्ने व्यवस्था गरेको थियो। फलस्वरूप काठमाडौँ बाहिरिएका मानिसहरूले आवेदन दिन सक्ने सम्भावना लगभग छैन। आर्थिक वर्षको अन्तिममा हतार हतार कार्यक्रम लागू गरिनु डिजिटल नेपालको नारा दिने सरकारले भौतिक रूपमा आफै काठमाडौँमै आएर आवेदन दिन पाउने व्यवस्था गर्नुले सरकार धेरै नेपालीहरूलाई यो कार्यक्रमबाट वञ्चित गरी सीमित पहुँचवाला व्यक्तिहरूलाई पोस्नको लागि मात्र कार्यक्रम लागू गर्न खोजिएको त होइन भन्ने प्रश्न उठिरहेको छ। जेठ 1 गते सार्वजनिक गरिएको कार्यविधिअनुसार छानिएका लघु, घरेलु, साना तथा 20 करोड रुपियाँसम्मको स्थिर पुँजी भएको मझौला उद्योगीहरूलाई स्वदेशी उत्पादन र रोजगारी प्रवर्धनका लागि ब्याज अनुदान र प्रविधि हस्तान्तरण गरिनेछ। छनौट भएको उद्योगले लिएको कर्जामा लाग्ने ब्याजमध्ये 5% अनुदान दिने र महिला मात्रै सञ्चालन रहेको उद्योगले लिएको कर्जाको 6% ब्याज अनुदान दिने घोषणा गरेको थियो भन्ने खालको कुरा पनि आयो। स्मरण रहोस्, चालु आर्थिक वर्षको बजेटको बुँदा नम्बर 67 मा प्रधानमन्त्री नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रम घोषणा गरिएको थियो। त्यसमा भनिएको छ, कार्यक्रम मार्फत आन्तरिक उत्पादन र उपभोगलाई प्रोत्साहन गरिनेछ। स्वदेशी कच्चा पदार्थमा आधारित लघु, घरेलु र साना र मझौला उद्योगहरूलाई प्रोत्साहन र प्रविधि स्थानान्तरका लागि साथै भण्डारण र बजारीकरणका लागि सहयोग गरिनेछ। कृषि, तयारी पोसाक, औषधि, फुटवेयर लगायतका उच्च आन्तरिक खपत भएका उद्योगलाई प्रोत्साहन गरिनेछ। सरकारी निकायमा स्वदेशमा उत्पादन वस्तुहरू प्रयोग गर्ने व्यवस्था मिलाइनेछ। यस कार्यक्रमका लागि 50 करोड रुपियाँ विनियोजन गरिएको थियो र 60% ब्याज अनुदानमा र 40% स्थानीय तह मार्फत प्रविधि हस्तान्तरणमा खर्च गरिनेछ भन्ने खालको कुरा चाहिँ उल्लेख थियो। प्रधानमन्त्रीको यस्तो कार्यक्रम पनि खल्लीबल्ली भएछ 10 महिनासम्म र अहिले चाहिँ त्यो 50 करोड चाहिँ हतार हतारमा चाहिँ नि आफ्नो मान्छेहरूलाई सर्लक्कै बुझाएर चाहिँ नि त्यो कार्यक्रम सम्पन्न गर्नको लागि चाहिँ नि अगाडि बढेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहे। यो पनि प्रधानमन्त्रीको कार्यक्रम पनि असारे विकास जस्तै भएको कुरा पनि जानकारी गराउन चाहे। 8:11 गइसकेको छ। काङ्ग्रेस सरकार विरुद्ध आइतबार प्रदर्शन गर्ने भनेर अर्को एउटा शीर्षक रहेको छ। यो पनि मेरै लगानी .com चाहिँ मैले लिएँ तपाईँहरूको लागि। अन्तिम समाचार हुनेछ यो चाहिँ। नेपाली काङ्ग्रेस चाहिँ सरकार विरुद्ध चाहिँ आइतबार प्रदर्शन गर्ने भनेर नेपाली काङ्ग्रेसको सरकार विरुद्धको आइतबार काठमाडौँमा प्रदर्शन गर्ने घोषणा गरेको छ। प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसका संसदीय दल र केन्द्रीय कार्य समितिको बुधबार बसेको संयुक्त बैठकले भृकुटी मण्डपमा प्रदर्शन गर्ने निर्णय गरेको छ। नेपाली काङ्ग्रेसले प्रदेश र जिल्लाको पनि आफ्नो कार्यक्रम गर्दै जाने बताएको छ भनेर पनि आइतबारदेखि चाहिँ काङ्ग्रेसले सरकार विरुद्धको प्रदर्शन गर्ने घोषणा गरेको छ। यति भन्दै आजको समाचार यही सकिएको छ। आज हाम्रो गाउँमा चाहिँ केपी शर्मा ओली चाहिँ आउने छ। आज 11 बजेतिर चाहिँ केपी शर्मा ओलीको हाम्रो गाउँमा प्रवेश हुनेछ। यहाँ हाम्रो सडक विस्तार कार्यक्रम चाहिँ पूर्वाञ्चल विश्वविद्यालय जाने चाहिँ सडक विस्तार कार्यक्रममा चाहिँ शिलान्यासको लागि चाहिँ उहाँलाई आमन्त्रित गरिएको छ। केपी शर्मा ओली सायद अहिले अन the way हुनुहुन्छ होला, उहाँको चाँडै नै आगमन हुनेछ। अब फुलमाला लिएर चाहिँ स्वागत गर्न जानुपर्ने हो कि के गर्नुपर्ने हो, यहाँहरूले बताइदिनुहोस् भन्दै आजको लागि यहाँहरूले आइदिनु भयो, सुनिदिनु भयो, जसोतसो जेनतेन 8:12 पुऱ्याइयो। अझै भन्ने कि राजु सर समाचार अझै आधी घन्टा एक घन्टा लिँदा नि केही फरक पर्दैन। राजु सर कन्टिन्यू गर्नु होला, होइन भने म आज कार्यक्रमको अन्त्य गर्न चाहन्छु। देश विदेशमा रहने सम्पूर्ण नेपालीहरूलाई आज 8-10वटा चाडबाड परेकोमा यहाँहरू सबैलाई शुभकामना छ। मजाले चाहिँ आफ्नो ठाउँमा, आफ्नो परिवेशमा, आफ्नो चाहिँ तर्फबाट चाहिँ चाडबाड मनाउनु होला। हाम्रो धर्म संस्कृतिलाई हामीले चाहिँ छोड्नु हुँदैन, बिर्सिनु हुँदैन। धर्म संस्कृति हाम्रो पहिचान छोड्यो भने हामी पनि रहँदैनौँ भन्ने खालको कुराहरू भन्दै आजको कार्यक्रमलाई यहीँ भिट मार्न चाहन्छु। आइदिनु भयो, सुनिदिनु भयो, धन्यवाद, धन्यवाद, धन्यवाद।